मान्छे आएन सबैजना। म त हजुरले जोसमा हामीलाई यतिकै चलाउनु भयो होला पो सोचेको, आएकै छैन सबैजना। अँ हामी यता छौँ अनि अगाडि चाहिँ हाम्रो टोलीहरू गइसक्यो सरको गाडीमा। अब हामी धुलो खाँदै जान्छौँ अलिअलि। ए उदय यता हुनुहुन्छ।
खै हामी, खै हामी।
को को छौँ ल सब गाइज यता हेर एकचोटि।
म यहाँ छु।
ओ प्रशान्त, प्रशान्त हो त्यो। ल ल, यो चाहिँ हाम्रो हाइलाइट अफ the tour हो।
दिक्क लागिसक्यो, म त तलै बसिरहेँ।
उल्टो बसेर चाहिँ मिस्टेक गरेको छु कि मैले यतापट्टि।
ज्ञान, तिमी किन उल्टो बसेको?
अँ, जान्छ कि।
अब यता टर्निङ टर्निङ दिँदा उता जिउ पुरै जान्छ कि।
मारे ल्याट्नले खिचेर।
यसमा बस्न कस्तो गाह्रो छ क्या।
मैले त यार अघि खाएको चिया नि निकाल्छ तिमीलाई। यता हेर, यता हेर, उता हेर, आज्ञा पछाडि हेर न। पछाडि, अँ। के भन्दै
पाकेहरू।
अहिले चाहिँ खाना खाइसकेपछि हामी अब एकछिन यहाँको ओनरसँग छौँ।
होइन, त्यहाँ त्यो दाइले माथि राखिदिन्छु भन्नुभएको, छिटो जाऊ अरे।
हामी पनि लिन जाने।
त्यही राख्ने अरे के, दाइले त्यही गाडी कुराएर बसिराख्नु भएको, त्यही भएर पछाडि राख्नु मिल्दैन नि त आज।
ओके गाइज, हाम्रो चाहिँ यहाँको बसाइ सक्यो। अब चाहिँ कुलो अब चाहिँ हामी जाँदैछौँ होइन। हाम्रो चाहिँ गाडी मेरो चाहिँ स्कर्पियोमै राख्छु सामान पनि, यो त्यसमै जाने भएपछि एकैछिन रमाइलो त्यसको सामान यसमा राख्छ। अब हामी जान्छौँ। अब केटाहरू दाइ आधी उता नै बस्ने भने गाडीमा सबैको सामान यहीँ राख्ने भन्नुभयो। ओके दाइले सामान राख्ने। दाइ मेरो जुत्ता चाहिँ के गर्ने यार? यो ब्याग चाहिँ राखिदिनु न त। भ्रमा हेल्प, 1 2 3। राम्रो साथी हुनेको फाइदा यो चाहिँ। अनि मेरो यो पछाडिको ब्याग पनि।
जुत्ता के गर्छ?
जुत्ता चाहिँ दाइ खस्दैन नि, ब्याग फोहोर हुन्छ होला है, पुरै धुलै धुलो भएर।
दाइ यो लिनु त।
हे प्रभु, स्कर्पियोमा त धुलो सुलो पनि केही भएको थिएन। साथीहरू नबस्ने भए त त्यसमै राखे नै हुन्थ्यो त दाइ।
हजुर, बसिहाल्छ नि।
बस्ने हो आज? ओके। हाम्रो चाहिँ अब सलकपुर होमस्टेको यहाँको सबै सकेपछि हामी अब अर्को डेस्टिनेसनमा जाँदैछौँ। अहिले चाहिँ हाम्रो पार्टनर चेन्ज हुनुभएको छ, सर अगाडि बस्नुभएको छ, रमिला, म, एलिस।
म चाहिँ फोटो हेर्दैछु होइन, अहिले खिचेको ज्ञानाको फोटो स्किल्सलाई चाहिँ मैले माने।
ए तर रमाइलो खिच्दा हो यो।
अनि फर्किने क्रममा चाहिँ हामीलाई बिच बाटोमा आएर गाडीले धोका दियो।
यसलाई हेर न भनेको म हिँडेको कहाँ के भयो त हेरेको त।
त्यही भनेको।
बाले उहाँ कुरा हिँडेको छोरालाई।
सर रोड हेर्न जानुभएको के?
घरबाट अङ्कलले अमला खुवाउँदै पठाएको छोरो फर्किँदा गमलामा फर्क्यो। कस्तो थप्पड गयो त हामी पनि गमलामै हो।
उहीँ काटेको त नि, उहाँ।
यहाँसम्म गइसकेको थियो, पछाडिकोले गरेको नि।
पछाडि खाल्टो भयो कि मिलेन उतातिर।
पुरै तारै निस्क्यो यार।
यस्तो यतै कराइसकेको थियो क्या, त्यो तार कराउनु थालेपछि, तारले हान्नु थालेपछि।
कस्तो आगोको झिल्का जस्तो निस्किँदो रहेछ नि।
निक्लिहाल्छ नि त्यो फलाम।
हामीले अघि हेर्दाखेरि।
2 घन्टा जति लाग्छ होला गाडी। कसलाई?
सामान त छोडेर जाने कुरै हुँदैन, गाडी आएन भने भरे गाह्रो हुन्छ नि त हाम्रो सामान। आऊ न आऊ।
ट्रेकिङ ब्याग ल्याउनु पर्ने रहेछ यार। यता लेखेको आधा आधा गरेर बोक्नु।
ल ल ल
भैँसी लडो गरम परेर त ज्ञान छ नि रे घर।
है माया। यस। ल अब हामी हिँड्दै जान्छौँ उता माथिसम्म, हेरौँ के के हुन्छ। अनि यसो गर्नु न, त्यो ढुङ्गा ढुङ्गा बाटोमा नहिँडे के सोनु, झन् चिप्लेर लड्छ। म त यहाँ कस्तो ठ्याचक्कै बसिसकेँ झन्। कस्तो लागिरहेको त निसु? निसु एकदम रमाइरहेको छ, अनुहारले सब देखाइरहेको छ। यता हेर त निसु एकचोटि।
ज्ञान जिस्किने टाइममा जिस्किरहेको छु कि नर्भस हुने टाइममा नर्भस। I don't want to see in that this in video.
ल
सिलगढी यहीँबाट घुमाऊ केटा तिमीहरू सिलगढी सिलगढी आसाम गुवाहाटी।
हामी सिक्किम जाने भनेका कहाँ? सिक्किम।
म अकेले छोरी हो क्या तिमी जस्तै आयो म।
यहीँबाट फाल्दैन
अब गाडी नि बिग्रियो, मतलब गाडीको टायरले काम गरेन, अनि अर्को गाडी बनाउनलाई टाइम लाग्ने, बोलाउन पनि टाइम लाग्ने, बनाउन पनि टाइम लाग्ने। त्यसपछि हामीले आफ्नो टाइम के गरेर युटिलाइज गऱ्यौँ भन्दाखेरि टिकटक रिल्सहरू बनायौँ, यताउति डान्स सान्स गऱ्यौँ, गफ गऱ्यौँ, त्यस्तै गरेर गऱ्यौँ। अनि साँझमा चाहिँ अर्को गाडी आयो, त्यसपछि हामी त्यसमा गयौँ। And the most funny part, एउटा गीत छ सोचेको, लास्टमा त अर्कै गीत बजिरहेको, हामी हाँसेको हाँसे भयौँ। त्यसपछि एकदम अथेन्टिक पारामा मकै खाँदै हामी गाडीको पछाडि गीत गाउँदै होटल पनि पुग्छौँ।
कोई रोक सके तो रोक ले, मैं नाचती छम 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 छम।
यो पनि धरहरा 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 धरहरा।
पालकी में हो के सवार चली रे, मैं तो अपने साजन के द्वार चली रे।
भजन केदार मण्डल भयो।
जुम जुम जुम।
अनि यसपछि त्यही बोल्छ ओठबाट बज्छ है, ओठबाट त्यो बजाउन मेरो
जुम गर भन्दा के यो सभा त सोनु एकचोटि म ब्यागको छिल्लाउँछु।
डिस्कनेक्ट गरिदिन्छु होइन, अनि बजाउ ल।
यो भिडियो भइरह या उदो कस्तो लागिरहेको तिमीलाई?
म चाहिँ
सोनु त बजाउ न।
अर्को गीत छैन। जितेगा।
जनकपुर। ए यो लाइफ टाइम एक्सपिरियन्स भयो। अब गाडीको पछाडि बसेर यार कति भइन्छ हामी पाउँदैनौँ कि निसु।
जे होस् हामी लड्दै पड्दै दुःख गर्दै गाडीको पछाडि हावा खाँदै अब रमाइलो पनि गर्दै लाइफ टाइम एक्सपिरियन्स बोक्दै होटल पुग्छौँ। होटल पुगिसकेपछि चाहिँ हाम्रो रुमहरू अरेन्जमेन्ट भइसकेपछि चाहिँ हाम्रो लागि एउटा सानो मिटिङ जस्तो राखिएको थियो। यता चाहिँ सरले अब बोल्दै हुनुहुन्छ, सुनौँ है त के के भन्छ सरले।
बस्दाखेरि पनि हामीले धेरै कुराहरू गरिसकेका छौँ। अब स्कुलको बारेमा उहाँलाई थाहा छ, हाम्रो अब्जेक्टिभ बारेमा पनि थाहा छ र म अलिकति उहाँको बारेमा राख्छु। उहाँ मणिकुमार स्याङ्बो होइन हजुर, र सुभाष तामाङको नाम पनि एकदम पपुलर र अहिले एकदमै उहाँले अब धेरै चिजहरू यो स्थानीय पालिकामा even the then prime minister भनौँ न हाम्रो केपी ओलीज्यूले पनि यहाँ भिजिट गरेर रोङको मह भनेर ब्रान्डिङ सुद्धा गरेको र उहाँको बारेमा अघि पनि मैले थाहा पाइसकेको छु। लगभग संसदमै 3.5 मिनट चाहिँ यो गाउँपालिकाले यो पालिकाले गरेको कुराहरू चाहिँ एकदमै त्यत्रो ठुलो हाउसमै उहाँको नाम लिएर नै प्रधानमन्त्रीज्यूले देखेर हाम्रो केपी ओलीज्यूले एकदमै प्रशंसा गर्न लायक कुरा थियो। त्यो मात्र होइन, हामी यो मर्स्याङ्दी कोरिडोरको भानु नगरपालिकाको मेयर साहब हुनुहुन्छ आनन्द त्रिपाठी सर। अस्ति उहाँ उज्बेकिस्तान जानुभन्दा अगाडि मलाई भेट्नुभयो र उहाँले पनि फेरि उहाँकै कुरा गर्दै हुनुहुन्थ्यो कि एकचोटि त शिक्षा मन्त्रालयमा म पनि पुगेको, उहाँ पनि पुगेको। विशेष गरेर विभिन्न सेक्टरमा जस्तो लास्ट टाइम हजुरकै उसमा आएको थियो नि, हामी लिम्बू कुनै के के त्यो पनि प्रोजेक्ट म्यानेजमेन्टकै हो। र यसपालि चाहिँ उहाँहरूलाई चाहिँ थिम चाहिँ हामीले चाहिँ विगत 1-2 सालदेखि चाहिँ हामीले हाइड्रोलाई फोकस गरेका छौँ कि। अनि त्यसमा विशेष गरेर यहाँ भनेपछि त यहाँ छोड्ने कुरो भएन भन्ने हिसाबले चाहिँ
तर्फबाट एकदम न्यानो स्वागत। हिजै बास बसिसक्नु भएको छ।
हिजो 2 बजे बास बसेको राति।
हो।
अनि गाडी पनि बिग्रियो अरे भन्ने सुने होइन।
हो।
संसारमा सबैभन्दा राम्रो फुल भन्यो भने गुलाबको फुल भन्छ होइन, फुलको राजा।
हो।
तर फुललाई मात्रै विश्लेषण गर्ने भने त्योभन्दा राम्रो फुल कहीँ हुन्छ क्या। तर छेउको काँडासँग तुलना गरेकोले गुलाब भएको अरे राम्रो होइन। त्यस कारणले गर्दा त्यो उकालो बाटोमा गाडी बिग्रिँदै त्यो कष्टमय यात्रा होइन, त्यस कारणले डाँडा पुगेपछि छुट्टै आनन्द हुँदो रहेछ। त्यहाँ पिच हुनु भने मजै छैन नि होइन।
त्यो मजै छैन नि। इन्ट्रेस्टिङ।
त्यो मजा चाहिँ बालेनको सहरमा पनि पाइँदैन होइन। के भन्नु त, डोनाल्ड ट्रम्पको अमेरिकामा पनि पाइँदैन हामीसँग छ।
ठिक छ।
खैर केही छैन, यात्रा एकदम कष्टकर भयो अरे भन्ने सुन्नमा आयो, बन्ने क्रममा छ। अब हिजो रोङ गाउँपालिकामा 60 सालको कुरा गर्ने भने टोटल रोडको लेन्थ 100 किलोमिटर थिएन।
टाइम दिनुभयो, त्यसको लागि चाहिँ हामी धेरै धेरै आभारी छौँ र धन्यवाद दिन चाहन्छौँ। र अब यो इलाम पहिलादेखि नै आउने आउने भनेरै हाम्रो यो एउटा इच्छा थियो। त्यो हुँदा हुँदा पनि दुई तिनचोटि हाम्रो यो क्यान्सल हुँदाखेरि पनि लास्टमा भाग्यले नै जुरेको होला कि हामी यहीँ आएर यस्तो दिन गरेर चाहिँ एउटा यस्तो मेमोरी एउटा क्रिएट हुने गरी जुन चाहिँ अब पछिको पुस्ताहरूलाई पनि सुनाउन पाओस् जस्तो त्यो दुई दिन चाहिँ हाम्रो बनेछ।
यस्तो भइकन नि हामी स्टिल छौँ
हो नि, उहाँ अघि भन्दै थियो कि होइन, ठिक कुरा हो।
त्यसको लागि पनि इलामको लागि इलाम गाउँपालिकालाई चाहिँ रोङ गाउँपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँको रोङ
यति भन्दै यो सोमटियुकोबाट 24 ब्याचबाट प्लस हाम्रो डिरेक्टर गोविन्द सरलाई धन्यवाद ज्ञापन दिई यो प्रोग्राम यहीँ अन्त गर्न चाहन्छु।
अब यो एउटा कुरा होइन, अब हामी यो इन्फर्मल हो। अनि त्यो हाम्रो कार्यक्रम जुन त्यो
अब चाहिँ हामी खाना खान्छौँ। खाना तातो तातो खाना आइसक्यो।
पानी।
चिकन लोकल कुखुराको झोल जस्तो है। हजुर, दाइना चाहिँ नुन छैन जस्तो छ।
चिकनको सुप कस्तो छ?
एकदम ठिक छ।
आज मैले नयाँ सुप लिएर
ए। रमाइलो। उसको कमेन्ट फेरि यहाँ सबैजना यसरी खाना खाँदै।
तिमीले मासु खान्न भन्छौ नि, खाइरहेछ।
सबजना आगो ताप्दैछ।
तिहारमा।
मन चाहिँ चिसो लाग्यो यार।
जान्छ नि, सानो सानो पार्टिकल त
त्यो गइरा हुन्छ एक दुई वर्षमा होइन।
जिरा पानी समात त।
पित्तो कहाँ गइरहन्छ।
पानी।
Soap water and this is Pramila. के पिउँदैछ प्रमिला तिमी यस्तो? ओ my God.
ए, यस्तो के के हालेर खाइयो, झ्याप भयो।
के को भयो? गाईकै गयो क्या?
तर सोप पानी है।
त्योभन्दा अगाडि चाहिँ बफ गर। तर अब
अनि यता छ।
भन्यो मैले
बाबाले त हे भगवान् गर्दै
के?
सम्पन्न।
मैले के?
सम्पन्न।
के हो यार? मैले
सम्पन्न आज्ञाले पोर्क खान खोजिरहेको।
यहाँ छ त पोर्क।
जानिन। आज्ञालाई एक लट जिस्काएर आ फेरि आज्ञा।
के भनेको है तिमीले त्यस्तो?
मलाई पाप लाग्छ।
कस्तो तातो यार, माथिसम्मै तातो रहेछ।
तिमीले त्यसरी पब्लिकली भन्दैছি त्यो कुरा पर्सनल कुरा पर्सनल रहेन नि त।
म ढाँट्छु।
उसलाई थाहा भएछ, उसलाई थाहा भएछ।
गुड सम्पन्न।
र त्यो सँगसँगै आगो ताप्दै हामीले मिठा मिठा गफहरू गर्छौँ, यता गर्छौँ उता गर्छौँ। अनि राति 1 बजीतिर सुत्न जान्छौँ। त्यति नै थियो यो दिनको लागि। Okay, thank you everyone for watching my video. Bye bye, take care.